धन्यवाद सञ्चालकज्यू। महिला सशक्ति सम्मान गरौँ, संस्कृतिको रक्षा गरौँ। आदर्श नारी विकास केन्द्र कालिका शाखाको दोस्रो साधारण सभा तथा तीज विशेष कार्यक्रमका अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू, विशेष अतिथि आदरणीय दिदी, आदर्श नारी संस्थापक अध्यक्षज्यू, त्यसै गरी आदर्श नारी केन्द्रीय अध्यक्षज्यू, कालिका नगरपालिका शाखा प्रमुखज्यूहरू, यस आदर्श नारीका कालिका शाखाका पदाधिकारीज्यूहरू लगायत विभिन्न तह र तबकामा आसन ग्रहण गरिरहनुभएका अतिथिगणहरू सम्पूर्णमा म कालिका नगरपालिका उपप्रमुखको तर्फबाट हार्दिक नमस्कार अभिवादन टक्राउन चाहन्छु। आज वास्तवमा एउटा महत्त्वपूर्ण कार्यक्रम पनि छ। आदर्श नारी विकास कालिका शाखाको आज साधारण सभा पनि महिलाहरूको महान चाड हरितालिका तीजको दर खाने कार्यक्रम पनि दिदीबहिनीहरूले एकैचोटि राख्नुभएको छ। दुईटा काम एकैचोटि गर्नका लागि दिदीबहिनीहरूलाई रमाइलो पनि गरौँ, तीज पनि आइराखेको छ, वर्षभरि गरेको काम व्यथा पनि पोखौँ भनेर जुन कार्यक्रम राख्नुभएको छ र मलाई पनि निमन्त्रणा गरेर बोलाउनु भएकोमा म यस कालिका आदर्श नारी विकास केन्द्र शाखाका सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। हुन त यो आदर्श नारी विकास केन्द्रले हिजोदेखि धेरै कामहरू गर्दै आइरहनु भएको छ। महिलाहरूलाई परेको दुःख पीडा, बालबालिकालाई परेको दुःख पीडा, महिला हिंसाको विषयमा धेरै कुराहरू उठाउँदै आज कालिका नगरपालिकाले नि आज यो आदर्श नारी विकास शाखा यहाँ स्थापना गरेको 2 वर्ष भइरहँदा धेरै कामहरू गरिरहनु भएको छ। पहिला एकचोटि 3-4 महिना अगाडि पनि यहाँ पाठेघर सम्बन्धी एउटा शिविर राखिरहनु भएको थियो। त्यतिखेर पनि तपाईँ उपमेयरै आउनुपर्छ, प्रमुख अतिथि भएर महिलाहरूको एउटा स्वास्थ्य जाँच छ भनेर यहाँ मलाई नै बोलाएर उहाँले निमन्त्रण गरेर म त्यहाँ पनि पुगेँ। पुग्दा अघि नै कुरा गर्नुभएको थियो अध्यक्षज्यूले, धेरै महिला दिदीबहिनीहरूको जाँच लिएर उहाँहरूलाई चाहिँ टेवा दिनुभयो। त्यस्ता किसिमको काम त कति गर्नुभएको छ, कति गर्नुभएको छ। हामीले काम त गर्ने नै भनेर यहाँ जुन संस्थाहरू स्थापना भइरहेछ, गरिरहनु भएको छ। गर्दा गर्दा पनि कालिका नगरपालिका चाहिँ यस्तो पालिका हो कि यो लागु पदार्थ दुर्व्यसनी, बाल विवाहदेखि लिएर गएर बाल श्रमदेखि लिएर गएर विभिन्न प्रक्रियामा यहाँ चाहिँ भइरहेको छ। जति सङ्घ संस्था अगाडि बढिरहेको छ, जति पालिका अगाडि बढिरहेको छ, यहाँहरू घटना चाहिँ घटिरहेको छ। जस्तै अघि दिदीले कुरा उठाउनु भयो, दिदीले कुरा उठाउनु भएको थियो, एउटा बच्चा जन्मेर त्यो बच्चा चाहिँ आफै पाल्छु भनेर एक महिना चाहिँ हेर्न पनि नसक्ने बिहा भइसकेपछि पछि मलाई नै जानकारी भइसकेपछि त्यसको स्थापना त्यसलाई चाहिँ हामीले एउटा मन्जुको उसमा चाहिँ लगेर राखेको छु त्यो नानीलाई। अहिले यति राम्री भएको छ कि त्यो बच्चा होइन क्या, यति राम्रो भएको छ। अब त्यस्ता त धेरै घटनाहरू, जस्तै वडा नम्बर 2 मा पनि एउटा बच्चा बाउबाट नै बलात्कृत भएर बच्चा फालेर त्यसपछि त्यो बाउ हराइ भागिरहेको थियो, समातेर अहिले जेलमै छ। तर गर्न त गरिरहेछ, घटना चाहिँ घटिरहेको छ। अब 3 नम्बर वडामा अस्ति भर्खर 15-20 दिन अगाडि 9 कक्षा पढ्ने बच्चा बालविवाह गरेर उहाँ राप्ती पुगेको रहेछ। अनि अहिले चाहिँ एउटा कुरो के भएको छ भने संस्था अहिले चाहिँ हाम्रो चाहिँ बाल समूह बाल सञ्जाल जुन कालिका नगरपालिकाले चाहिँ 2083 असोज मसान्तसम्म चाहिँ बाल मैत्री स्थानीय शासन घोषणा गर्ने भनेर हामीले विभिन्न विद्यालय विभिन्न वडा विभिन्न टोलमा चाहिँ समूहहरू गठन गरेका छौँ, बाल समूहहरू। त्यसबाट नै एउटा प्रतिक्रिया चाहिँ के देख्न पाएको छौँ भने घटना घट्ने बित्तिकै उहाँले चाहिँ जानकारी गराउनुहुन्छ, ओहो बालविवाह गर्न नहुने रहेछ, बाल श्रम गर्न नहुने रहेछ, गऱ्यो भने चाहिँ हामी समूह मार्फत चाहिँ जानकारी गराउनु पर्ने रहेछ भन्ने कुराहरू चाहिँ एउटा चाहिँ सिपो चाहिँ सिकेको छ। उहाँहरूले चाहिँ जानकारी गराउनु भयो। बाल समूहमा नै जानकारी गराइसक्नु भइसकेपछि त्यसलाई चाहिँ उद्धार गर्ने काम गरेर हामीले त्यो नानीलाई लिएर आएर अहिले नानी चाहिँ राम्रोसँग पढिरहनु भएको छ। अनि थाहा पाएसम्म र संस्थाले थाहा पाएसम्म, पालिकाले थाहा पाएसम्म, समूहले थाहा पाएसम्म त त्यस्ता कामहरू त ल्याएर उहाँहरूलाई फर्काएर ल्याएर हामीले उहाँहरूको भविष्यको लागि पढाउनुपर्छ, पढ्नुपर्छ भनेर काउन्सिलिङ गरेर उहाँहरूलाई ल्याएर त राखेका छौँ। तैपनि घटनाहरू घटिरहेको छ कि मान्छे जति शिक्षित भयो, जति विकास भयो त्यति विनाश हुन्छ भने जस्तै हामीले सोचे जस्तो चाहिँ गर्न नसकिँदो रहेछ। हामी त लागिरहेका छौँ, लाग्दा लाग्दा पनि घटनाहरू कताबाट कसरी घटिरहने रहेछ। र यसमा चाहिँ यस अब आदर्श नारी विकास केन्द्रले धेरै सपोर्ट गरिरहनु भएको छ, म धन्यवाद दिन चाहन्छु। र मेन गरेर म मिना दिदीलाई चाहिँ धन्यवाद दिन चाहन्छु। हिजोदेखि नै दिदीसँग सहकार्य गरेर हामी प्यारालिगल हुँदाखेरि पनि, हामी प्रहरी चौकीमा जाँदाखेरि पनि, हामी जिल्लामा पुग्दाखेरि पनि दिदीहरूको समन्वय र सहकार्य गरेर हामीले धेरै कामहरू गर्दै आइरहँदा आज पनि दिदीसँगै हातेमालो गरेर काम गर्न पाउँदा मलाई अत्यन्तै खुसी लागिरहेको छ। म उपप्रमुख भए पनि मेरो आदरणीय दिदी हुनुहुन्छ, दिदीले सहकार्य गरेर हामीसँग सधैँ नै हातेमालो गर्दै अगाडि बढ्न पाउँदा मलाई नै एउटा गर्व लागिरहेको छ। म उपमेयर हुँदा पनि हामी महिलाहरू भइसकेपछि हामी पछि हट्नु हुँदैन। हामीले पनि सबै कुराहरू सिक्नलाई अरूबाट नै सिक्ने हो, आफूले सिके आफूले मात्रै जानिने होइन, सबै आफूभन्दा ठुलो मान्छेबाट नै सल्लाह सुझाव लिएर अगाडि बढ्यो भने हामीले एउटा इट्टा थप्ने काम गर्न सक्ने रहेछ भन्ने कुराहरू पनि प्रमाणित भइसकेको छ। र जुन आदर्श यो कालिका शाखालाई पनि म धन्यवाद दिन चाहन्छु। हजुरहरूले गर्नुभएको महिलाहरूले परेको पीडा, बालबच्चालाई तपाईँहरूले उत्साहका रूपमा काम गरिरहनु भएको छ। त्यसमा साथ दिनलाई सिङ्गो तपाईँको साथमा सिङ्गो कालिका नगरपालिका छ। तपाईँको साथमा सदाभर हामी हातेमालो गरेर अगाडि बढ्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। र जुन आज साधारण सभा र यो महिलाहरूको हरितालिका तिजको लागि सम्पूर्ण यहाँ पाल्नुभएका दिदीबहिनीहरूलाई म कालिका नगरपालिका उपप्रमुखको तर्फबाट हार्दिक हार्दिक